आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वज्वलभू शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। 18औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस अवसरमा जगदीश्वर महादेव राजहंसका राजा भएर मानसरोवर तलाउमा अनेक हंस साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै अवसरमा विष्णु भगवानलाई वायुको वेगले आउन लागेका देखेर हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, तिमी यस्तो वेगले हतारिएर म कहाँ किन आयौ? तिमीलाई कुन कुराको कष्ट वा आपत्ति आइलाग्यो? यति करुणामूर्ति महादेवले आज्ञा भएको सुनेर विष्णु भगवान गरुडबाट तलझरी शिवलाई साष्टाङ्ग प्रणाम गरेर, हे जगदीश्वर, हजुर यहाँ पाल्नु भएपछि जालन्धरले हजुरको रूप धारण गरी पार्वतीलाई छल गर्न कैलाश पर्वतमा पुगेछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेर त्यहीँ ढलेछ। अनि पार्वतीले मलाई छल गर्न भनेर पापिष्ट जालन्धरले श्री महादेवको रूप धारण गरी आएको भन्ने थाहा पाई त्यहाँ नबसी कसैले पनि नदेख्ने स्थानमा लुकेर मलाई डाक्नुभयो र म गएर सम्पूर्ण विस्तार बुझी यहाँ हजुर भएको स्थानमा आएको हुँ। अब म गएर त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति भगवान विष्णुले आज्ञा भएको सुने महादेवले त्यो राजहंसको रूप त्यागेर आफ्नो स्वरूप धारण गरी क्रोधले राता राता आँखा पारेर भन्नुभयो, हे विष्णु, त्यसो हो भने म सरासर कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म डगाएर कैलाशमा म कहाँ आओ? त्यो पापिष्ट जालन्धरलाई नमारी जीवित छाड्ने छैन। यति भन्दै नारी निमोठी रिसले आगो भएर विष्णुलाई बिदा दिई मानसरोवरबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी कैलाशपुरीमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनुभएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरेर प्रणाम गरेर, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरेर सुनाइन्। त्यो सुनेर जगदीश्वर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, त्यस पापिष्ट जालन्धरलाई जीवित रहन दिने छैन। विष्णु वृन्दाको पतिव्रता धर्म डगाउन गएका छन्। उनी आउन साथ लडाईँ गरेर मार्नेछु भनी भवानी शङ्कर परस्पर वार्तालाप गरिरहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता श्री विष्णु भगवान जालन्धरको रूप धारण गरी अन्तःपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु भगवान आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनेर ढोकामा आए पाउ धोई भित्र लगेर कोठामा बसालिन्। अनि वृन्दा भन्न लागिन्, हे स्वामी, हजुर महादेवकी पत्नी पार्वतीलाई छल गर्न जानुभएको के गरेर फर्कनुभयो? फेरि पार्वती मभन्दा कति बढ्ता राम्री रहेछन्, त्यो सबै कुरा भन्नुहोस्। वृन्दाले त्यति भनेको सुनि जालन्धर रूपधारी विष्णु आज्ञा गर्नुहुन्छ, वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान लाग्दा ढोकामा पालै बसेका द्वारपाललाई देख्न साथ नै म मनमा नै डराई अकस्मात मूर्छित भए। पछि चेताएर ढोकामा बसेको डरलाग्दो मूर्ति द्वारपाललाई देखेर डराई फर्केर आएँ। यस्तै कुरा गर्दा गर्दै वृन्दाले, यी मेरा स्वामी जालन्धर होइनन्, मलाई छल्न विष्णु जालन्धर बनेर आएका हुन् भन्ने कुरा थाहा पाएर अब मैले कुनै युक्ति नगरी भएन भन्ने मनमा नै ठानी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा पारी हाँस्दै भन्न लागिन्, हे स्वामी, म केही भन्दछु, हजुर मान्नुहुन्छ कि? यति वृन्दाले भनेपछि जालन्धरको रूप धारण गरेका विष्णु भगवानले, हे प्रिय, तिमीले जे भने पनि म मान्ने छु, यस्तो बाचा गराइन्। अनि वृन्दाले भनिन्, म यहाँ नआउन्जेल यहीँ बसिरहनु होला। यति भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कैको घरमा गएर बसिरहन्। यता वृन्दा अहिले आउली छैन, भरे आउली छैन, 3-4 दिन बितिसक्यो तैपनि आइनन्। अनि विष्णु भगवानले मनमा नै चिन्ता गर्न लागे, अब यतै बसिरहँ भने म कति दिन बसिरहँ, उता महादेवले के भन्नु होला, निस्केर जाउँ भने बाचा बन्धन हारिन्छ, कसरी जाउँ भनी तर्क गरी रहेका थिए। उता जगदीश्वर महादेवले विष्णु गएका यति दिन भइसक्यो, किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा छक्क परेर पार्वतीसँग आज्ञा भयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई नै वृन्दाले छलेर एउटा कोठामा थुनिराखेकी रहेछ। यति भनेर आफ्नो मायाले एउटा 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरको घर गएर भिक्षा मागी जालन्धरकी पत्नी वृन्दाले कोठामा थुनिराखेको विष्णुलाई भिक्षा रूपमा मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हौस् भनेर सुन्दर भिक्षुकको रूप धारण गरी जालन्धरको घरमा पुगेर भिक्षा माग्यो। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखेर मनमा नै यो योगी अति राम्रो रहेछ, यति रूपवान योगी मैले आजसम्म पनि देखेको थिइनँ, यहाँ मेरो घरमा पनि कहिल्यै आएको थिएन, अतः यस नयाँ योगीलाई अवश्य भिक्षा दिनैपर्छ भनी पात्रमा भिक्षा लिएर भनिन्, योगी, के माग्ने इच्छाले मेरो घरमा आयो मलाई भन। यति वृन्दाले भनेपछि योगीले भने, म केही माग्न भनेर आएको हुँ, दिने भए मात्र माग्छु, नदिने भए के मागौँ? यति योगीले भनेपछि वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्न भन्ने छैन भनी बाचा गरिन्। अनि भिक्षुकले भने, अरू थोक केही पनि माग्ने इच्छा छैन, केवल तिमीले थुनिराखेको व्यक्तिलाई माग्दछु, त्यो एउटा मलाई देऊ। यति भिक्षुकले भनेको सुनेर वृन्दाले आफ्नो मनमा विचार गरिन्, अब म के गरौँ, यो विचित्र योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिउँ भनी बाचा हारिन्छ, अब जेसुकै भए पनि बाचा हार्नु अनुचित हो। यसै तर्क गरेर आफूले कोठामा थुनिराखेका जालन्धर वेशधारी विष्णुलाई डाकेर बाहिर ल्याई ती योगीको जिम्मा लगाइदिएन्। यस्ता प्रकारले विष्णुलाई साथमा लिएर ती योगी घरबाट बाहिर निस्की केही पनि नबोली त्यहाँबाट अन्तर्ध्यान भएर सरासर कैलाश पर्वतमा पुगे। श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। अनि महादेवले ती योगीलाई आफ्नो अङ्गमा विलीन पार्नुभयो। त्यसपछि विष्णु त्यहीँ उभिएर मनमा नै चिन्तन गर्न लागे, अब के गरौँ, कसो गरौँ, वृन्दाको पतिव्रता धर्म डगाउन भनेर आएको म उसैद्वारा थुनामा परेर बस्नु पर्यो, उता महादेवले के भन्नुभयो होला। यस्तै तर्क गर्दै गरुडमा सवार भएर सरासर कैलाश पर्वतमा जानुभयो। त्यसै बेला विष्णु भगवान गरुडमा चढेर आएको गरुडको चर्को शब्दले जगदम्बा पार्वतीलाई देख्न साथ मूर्छा परेर ढलेको जालन्धर मूर्छाबाट सचेत भएर के को शब्द हो भनी चारैतिर हेर्दा विष्णुले कैलाशको रक्षाका लागि चर्चा गरेर हिँड्दा रहेछन् त पार्वतीलाई छल्न नसकिने रहेछ। अब यहाँ बसेर केही गर्न सकिन्न, बरु घरै जाउँ भनी जालन्धर आफ्नो घरमा गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु सरासर श्री महादेवको सामुन्ने पुगेर प्रणाम गरी केही नबोली एकातिर उभिरे। विष्णुलाई सामुन्ने देखेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दालाई छलेर उसको पतिव्रता धर्म नष्ट पार्न गएका, यतिका दिनसम्म कहाँ थियौ र के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सफल भयो कि भएनौ? श्री महादेवको यस्तो प्रश्न सुनेर विष्णु बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले छल गरी म फर्केर आएसम्म यही कोठामा बसिरहनु भनी मलाई बाचा बन्धन गराएर बाहिर निस्की। अनि म वृन्दा आउली भनी बस्दा बस्दा 2-4 दिन भित्र गयो, तर वृन्दा फर्केर आइन। म बाचामा परेको हुनाले त्यहाँबाट निस्केर आउन नसकी विवश भएर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिन् र म हजुरको दर्शन गर्न हाजिर भएको छु। यति विष्णुको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, वरुण र कुबेर आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथमगण, भूत, प्रेत, पिशाच सबै जम्मा गरी आज्ञा गर्नुभयो, देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू सबै गरेर मारेर आओ। यति श्री महादेवको आज्ञा सुनेर सकल देवताहरूले हवस् भनेर आज्ञा पालन गर्न तयार भए। त्यसपछि महादेवले नारदजीलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी तत्काल गएर जालन्धरलाई समाचार देऊ कि तिमीसँग युद्ध गर्न समस्त देवताहरू आउन लागेका छन्, अतः युद्धका लागि तयार हौ। यति श्री महादेवले आज्ञा भएको सुनि नारद मुनि जो आज्ञा भनेर सरासर जालन्धरका घर जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता जालन्धर पनि पार्वतीलाई छल्ने आशा त्यागेर सरासर आफ्नो घरमा गयो।
अनि वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखेर तत्काल गोडा धुलाई भित्र लगेर भन्न लागिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानुभएको के कसो भयो? म भन्दा कत्तिको राम्री रहेछन् भन्नुहोस्। यति वृन्दाले सोधेपछि जालन्धर भन्दछन्, हे प्रिय वृन्दा, त्यो सबै कुरा भन्दैछु, तिमी ध्यान दिएर सुन। म यहाँबाट सरासर कैलाश पर्वतमा गएर महादेवको भेष धारण गरेर जाँदा पार्वतीले मलाई देखिन् र सुनको कमाण्डलो लिएर मेरो गोडा धुन ढोकामा आइन्। अनि मैले देखेँ, राम्रीमा ती पार्वती भन्दा राम्री अरू यो सम्पूर्ण पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको अनुहार देख्न साथ मेरो होस हरायो र त्यही मूर्छित भएर भूमिमा ढलेको थिएँ। पछि गरुडको शब्दले मलाई चेष्टा भएर उठेर चारैतिर हेर्दा पार्वती कता गइन् थाहा पाउन सकिन। अनि फर्केर घर आइरहेको छु। आफ्ना स्वामी जालन्धरको यस्तो वचन सुनेर वृन्दाले भनिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानुभएपछि विष्णुले हजुरको रूप धारण गरेर मलाई छल गर्न भनी यहाँ आएका थिए। मैले चिनेर ती विष्णुलाई कोठामा थुनेर निकै दिनसम्म राखेकी थिएँ। पछि अत्यन्त राम्रो एउटा अपूर्व नयाँ योगी आएर माग्दा मैले विष्णुलाई दिएर पठाएँ। यति वृन्दाले भनेको सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्दछन्, हे वृन्दा, त्यसो हो भने म पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भने। जालन्धर घरबाट बाहिर निस्किँदा महादेवले पठाउनु भएको नारद मुनि पनि त्यहीँ पुगेर जालन्धरसित भेट भयो। अनि नारद मुनिले सोधे, हे जालन्धर, तिमी कहाँ जान लाग्यौ? जालन्धरले कहीँ होइन, भिक्षा माग्न जान्छु भन्यो। अनि नारद मुनि भन्दछन्, हे जालन्धर, तिमीले मसित किन यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्नका लागि ब्रह्मा, विष्णु, इन्द्र आदि समस्त देवता आउन तयार भएर मलाई समाचार पुर्याउन भनी पठाएको हो। तिमी अन्त कतै जानतिर मन नलाग, आफ्नो जो चाहिने युद्धको सामग्री तयार पार। नारद मुनिका यस्ता वचन सुनि जालन्धरले त्यसो भए म घर फर्कन्छु भनी फर्केर गई। आफ्नी पत्नी वृन्दासँग नारद मुनि आएर भनेको सबै कुरा राम्रोसँग गरे, विस्तारले वर्णन गरे। अब म लडाइँ गर्न जान्छु, तिमीले घरको सम्भार राम्रोसँग गरे। यति भनी वृन्दासँग विदा भएर हातमा त्रिशूल लिई आफ्ना समस्त सेना जम्मा पारेर शस्त्रास्त्र लिई देवताहरूसँग सङ्ग्राम गर्न भनी कैलाश पर्वततर्फ प्रस्थान गर्यो। उता नारद मुनिले जालन्धरलाई समाचार दिएर फेरि महादेवका पुगी दण्डवत प्रणाम गरेर जालन्धरसित भएको सम्पूर्ण वृत्तान्त वर्णन गरेर सुनाए। नारद मुनिको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु प्रभृति समस्त देवताहरूलाई जालन्धरसँग युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। यति महादेवको आज्ञा सुनेर समस्त देवताहरूले हस् भनी अनेक थरीका बाजा बजाई सिंह जस्तै गर्जन गरेर कैलाशपुरीबाट प्रस्थान गरे। बाटोमा दुवै थरीका सेनाको भेट भएर त्यही नै अघोर संग्राम आरम्भ भयो। देवताहरूले उच्च स्वरमा कल्लोल शब्द गरी चिच्याएर अगाडि बढी अनेकान शस्त्रास्त्र प्रहार गरे। ती देवताहरूले प्रहार गरेका शस्त्रास्त्रले जालन्धरलाई केही पनि गर्न सकेनन्। त्यसको शरीरमा नलागेर व्यर्थ एकातिर लाग्न गयो। आफूहरूले प्रहार गरेको शस्त्रास्त्रले जालन्धरलाई केही गर्न नसकेको देखेर ब्रह्मादि सबै देवताहरू दिक्क भएर आफ्ना शस्त्रास्त्र रोकेर त्यसै मौन भइरहे। अनि वैकुण्ठनाथ विष्णु भगवान रिसाएर बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा घुमाई अत्यन्त वेगले प्रहार गरे। विष्णु भगवानको त्यो गदाले पनि जालन्धरलाई छुन सकेन। अनि देवराज इन्द्र रिसले आगो समान भई वज्र हातमा लिएर जालन्धरलाई ताकी प्रहार गरे। इन्द्रको त्यस वज्रले पनि केही गर्न सकेन, अर्थात् विफल भयो। जालन्धरले वास्तै नगरी एउटा तृण समान नमानेर चुप लागिरह्यो। त्यसपछि पनि देवताहरू आफ्ना आफ्ना शस्त्रास्त्र लगातार प्रहार गरिरहेकै थिए। तर जालन्धरलाई सङ्ग्राममा अटल पर्वत झैँ अडिरहेको देखेर वैकुण्ठनाथ विष्णुले अब यस रीतले भएन भने श्री महादेव कहाँ गएर भने, जगदीश्वर हे शम्भो, हामीले कुनै उपायले पनि जालन्धरलाई मार्न सकेनौँ। अब हजुर बिना कुनै पनि अर्काको जालन्धरलाई मार्ने सामर्थ्य छैन। अतः अब हजुरले सङ्ग्राम भूमिमा जानु आवश्यक छ। वैकुण्ठनाथ विष्णुको यस्तो वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैनन्। अतः तिमीले आफ्नी बलवती मायाले ढाकी जालन्धरको वेश धारण गरेर अन्तःपुरमा गई कल बल छलको प्रयोग गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। यता म सङ्ग्राममा गएर पापिष्ट जालन्धरलाई मार्दछु। यति महादेवको आज्ञा सुनि हवस् म जान्छु भनी महादेवसँग विदा भएर वैकुण्ठनाथ विष्णु जालन्धरको भेष धारण गरी बायाँ हातमा त्रिशूल समाति दाहिने हातले डमरू बजाई आफ्नी बलवती विष्णु मायाले ढाकी अन्तःपुरमा जालन्धरको घरमा पुग्नुभयो। भेषधारी नक्कली जालन्धरलाई आएको देखेर पतिव्रता वृन्दाले हतपताई पाउ धोइदिएर भित्र कोठामा लगी उत्तम आसनमा बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, हजुर महादेवसँग युद्ध गर्न जानुभएको कसो गरेर आउनुभयो आज्ञा गर्नुहोस्।
वृन्दाले यति सोधेपछि जालन्धर रूपधारी विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे प्रिय वृन्दा, महादेवसँगको युद्धको केही थकाइ मारु भनेर घरमा आएको हुँ, भोक लागिरहेछ, पहिला केही खानेकुरा ल्याऊ। यति जालन्धर रूप विष्णुले आज्ञा गरेको सुनि वृन्दाले तत्काल अनेक प्रकारका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि मायाले छोपी वृन्दासित अनेक तरहका वार्तालाप गरी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिए। अनि रात बितेपछि विष्णुले जालन्धरको रूप छाडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्मले दिव्य रूपको दर्शन दिनुभयो। अनि वृन्दा क्रोधित भएर भनिन्, हे पापिष्ट विष्णु, तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको त्यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे वृन्दा, तिम्रो पति जालन्धरलाई जगदीश्वर महादेवले हिजै मारिसक्नुभयो। अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गरिरहनु पर्यो? हे वृन्दा, तिमी विश्वास मान्दिनौ भने केही बेरमा समाचार पाउनेछौ भनी वृन्दालाई नाना प्रकारले विष्णु भगवानले बुझाउनु भयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं वृन्दा पतिव्रता धर्महरणम नामो अष्टादशो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मंगलं वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।